हेर कान्छा, यो कम्पनी एकदमै राम्रो छ, ड्युटी पनि ज्यादै सजिलो, हप्तामा 2 दिन छुट्टी दिन्छ, वर्ष वर्षमा घर बिदा मिल्छ, ओभर टाइम त कति हो कति, 3 महिनामा लगानी उठेन भने पैसा फिर्ता दिन्छु, लजा। सपनाका यस्ता गुलिया लड्डु देखाउँदै उसले मलाई भन्यो, जाने भए 15 गते भित्रमा पासपोर्ट र 25,000 बैना लिएर आउनु, नजाने भए मौका आउँछ पर्खँदैन, लगेको पासपोर्ट फर्कँदैन। ऊ अर्थात् खप्परध्वज, खप्परध्वज अर्थात् एउटा मेन पावर एजेन्ट। उसका हवाई आश्वासनहरूमा म नराम्रोसँग लट्ठिन पुगेँ। ऋण काटेर पासपोर्ट बनाएँ, कुखुरा मासेर बाटो खर्च जुटाएँ, खसी बेचेर पैसा जम्मा गरेँ र भविष्यको मिठो सपना बुन्दै मेरो जिन्दगीको साँचो दलालका हातमा सुम्पिन पुगेँ। खल्तीमा बैना हाल्दै उसले भनेको अहिले पनि मलाई याद छ, एक हप्तामा मेडिकल हुन्छ, भिसा झर्न 10 दिन लाग्छ, 15 दिनभित्रमा उडाइसक्छु, तयारी भएर बस्नु। तर हप्ता दिन कट्यो, खप्परे आएन, महिना दिन कट्यो, कुनै खबर पठाएन, 3 महिना कट्यो, खोज्दा कतै भेटिएन। फोन गर्यो, फोन उठाउँदैन, उठाइहाले काम हुँदैछ भनेर हप्काउँछ, कहिलेसम्म हुन्छ भनेर सोद्धा हुनासाथ खबर आइहाल्छ नि भन्दै थर्काउँछ। कुर्यो कुर्यो, न खप्परेको खबर आउँछ न त खप्परे आफै आउँछ। फोन गर्दा बिजी छु भन्दै फोन काटिदिन्छ, भेट्न खोज्यो बाहिर छु भन्दै दिउँसै ढाँटिदिन्छ। यसरी म सोझो श्रमिक एउटा दलालको गहिरो दलदलमा यसरी फस्न पुग्छु कि न म निस्कन सक्छु न त डुब्न नै सक्छु। म मात्र होइन, म जस्ता अरू 100 जना उसको दलदलमा फसिसकेका रहेछन्। प्रत्येक व्यक्तिबाट रु 25,000 का दरले बैना लिएको छ रे उसले। 25,000 इन्टु 100 is equal to 25 lakh. एक मुष्ट 25 लाख ब्याङ्कमा राखेको छ रे। यता हामीलाई झुलाउनसम्म झुलाउँछ, उता हाम्रै पैसाले ब्याज फलाउँछ। यता हामीलाई तिम्रो काम हुँदैछ भन्छ, उता ब्याङ्कमा उसको काम हुँदै हुन्छ। यसरी एउटा चतुर एजेन्ट हाम्रै धनमाथि धनको रास थुपार्दै जान्छ, सोझा श्रमिकहरूको उठीबास हुँदै जान्छ। अलि कडा स्वर गर्यो भने भिसा आउने लाग्यो काठमाडौँ आइज भन्छ, सानो स्वर गर्यो भने किचकिच नगर पासपोर्ट फिर्ता लैजा भनेर हप्काउँछ। पासपोर्ट माग्यो पैसा दिँदैन, पैसा माग्यो पासपोर्ट दिँदैन। हामी जालमा परेको माकुरा जस्तो यता न उताको अवस्थामा पुग्छौँ। होटेलमा बस्ने पैसा हुँदैन। एक दिन साथीभाइकोमा बात मार्दै रात बितायो, अर्को दिन आफन्तकोमा भात मार्दै दिन कटायो। विकल्प नभएपछि स्वाभिमानी मान्छेले पनि कहिलेकाहीँ बाध्य भएर लाज पचाउनु पर्दो रहेछ। ब्याज काटेको ऋणले चुर्लुम्म डुब्न आँटेपछि बल्ल भिसाको डुङ्गा आउँछ। बाबाको औँठी बेच्यो, आमाको तिलहरी जाकटी राख्यो, सबै पैसा भेला गरेर दलाललाई बुझायो। झन्डै वर्ष दिन झुलाएपछि बल्ल विदेश उड्ने दिन आउँछ। विदेश उड्ने दिन जति जति नजिक आउँछ, बिछोडको पीडाले त्यति त्यति नै मन अस्थिर हुँदै जान्छ। एकातिर स्वदेश छोड्नुको पीडा, अर्कातिर परदेश हिँड्नुको उत्साह। अन्तत पीडा, उत्साह र बाध्यताको त्रिशूलले घोचिरहेको छाती लिएर एयरपोर्टतिर लाग्छु। एयरपोर्टमा पुगेपछि एजेन्टले कम्पनीको नाम लेखेको टोपी मेरा टाउकामा भिराइदिन्छ। आत्मग्लानीको एउटा चिसो सिरोटोले मेरो मनमा चसक्क घोच्छ। कठै दुई छाक खानाको लागि मैले देशको टोपी झिकेर त्यसको टोपी लाउनु परेको छ। यो कस्तो बाध्यता हो। एयरपोर्ट छिर्न त छिरियो, तर त्यहाँबाट निस्कने कता? हाट बजारमा हराएको बालक जस्तो एकछिन अतालिन्छु। अलि पर मैले जस्तै टोपी लगाएकाहरूको एउटा लाइन देख्छु र त्यही लाइनमा मिसिन्छु खुसी हुँदै, एक्लास जङ्गलमा हराएको बाछाले आफ्ना माउको बथान भेटे जस्तो। तर मान्छे कहाँ हुँदो रहेछ र पशु जस्तो सोझो। एउटाले अगाडि जा भन्छ, अगाडि बढ्छु। अर्कोले पछाडि बस भन्छ, पछाडि सर्छु। अगाडि र पछाडिको भकुन्डो खेलाइमा पर्दा पर्दै बल्ल बल्ल टिकट काउन्टरमा पुग्छु अनि बोर्डिङ पास बोकेर लाग्छु लुखुर लुखुर अरू टोपीवालहरू हिँडेको बाटोतिर। बाटोमा एउटा आफै गुड्ने भर्याङ रहेछ। त्यो भर्याङ चढेर म इमिग्रेसन लेखेको ठाउँमा उभिन्छु। सुकिला मुकिलाहरूको लाइन अलग्गै छ, श्रमिक कामदारहरूको लाइन अलग्गै छ। उनीहरूसँग गरिने व्यवहार र हामीसँग गरिने व्यवहार आकाश जमिनको फरक छ। मनमा नै सोध्छु, सायद महँगो टिकट किन्न सक्नेसँग महँगै व्यवहार हुँदो रहेछ क्यारे। कमिलाको लामो ताती जस्तो नागबेली लाइनबाट छाप लगाउने ठाउँमा पुग्छु। हजुरबुवाको उमेरका हाकिम रहेछन्। आँखा भित्र गडेका पावरवाला चस्मा धडेका, पद हेर्दा निकै पढेका तर बेहोरा हेर्दा पढ्दै नपढेका, बोल्दा पनि सातो लिने खालका, नबोल्दा पनि बातो बसाउने खालका। उनले चस्मा माथिबाट कुटिल नजरले हेर्दै मलाई सोधे, कहाँ जान लागेको? उनको सोधाई यस्तो थियो कि मानौ म कुनै ठुलो अपराधी हुँ र दण्डबाट जोगिन कतै भागिरहेको छु। उनी मलाई पक्राउ गर्ने सुरसारमा छन्। उनको व्यवहारले झन्डै यस्तै देखाउँथ्यो। यो देखा भन्छन्, त्यो देखा भन्छन्, यस्तो पुगेन भन्छन्, त्यस्तो पुगेन भन्छन्, के नपुगेको हो? न म प्रष्ट बुझ्छु न उनी स्पष्ट भन्न सक्छन्। मेरो पछाडि बस्ने साथीले खुसुक्क कानमा भन्यो, यिनले जे भने पनि एक पैसा नझार्नु है। मेरो भाग्य भनौँ वा ती हाकिमको दुर्भाग्य, मैले केही झार्नु परेन। जसो तसो म त्यो ज्यामाद्वार पार गर्छु अनि ठुलो युद्ध जितेको विजेता जस्तो लामो श्वास फेर्दै प्लेनतिर अगाडि बढ्दछु। हामी जहाजतिर लाग्दैछौँ। म पहिलो पटक यति ठुलो जहाज चढ्दैछु, घरभन्दा ठुलो। दलालबाट मेन पावर, मेन पावरबाट बोर्डिङ पास, बोर्डिङ पासपछि इमिग्रेसन। यो गोल चक्करमा मैले भोग्नु परेको अप्ठ्यारो, अपमान र भेदभावले मेरो मनमा पीडाको हुरी चलिरहेको थियो। तर जहाजभित्र पसेपछि मैले ती सबै पीडाहरूलाई भुसुक्क बिर्सिएँ, किनकि जीवनमा पहिलो पटक मैले आफू पनि अरू जस्तै मान्छे भएको अनुभूति गरेँ हवाई जहाजभित्र। हो, मान्छे भएको अनुभूति।
एयर होस्टेजहरूले सबै यात्रुलाई समान व्यवहार गर्दा रहेछन्। मिठो मुस्कानसहित नमस्ते, हजुर, सर, मेम जस्ता सम्मानित शब्द बोल्दा रहेछन्। साँच्चै भनौँ भने अघि जम्काभेट भएका इमिग्रेसन अफिसरभन्दा हजार गुणा असल र सहयोगी लागे यी हवाई सुन्दरीहरू। सायद हामी जस्ता श्रमिकले मान्छे भएको अनुभूति गर्न ठुलो हवाई जहाज चढ्नु पर्दो रहेछ क्यारे। सिटमा बसेपछि मेरो मन बाल्यकालको फ्ल्यासब्याकमा जान्छ। 3 हो कि 4 कक्षामा पढ्दा सरले सोधेको सम्झिएँ, "ऐ, ठुलो भएपछि के बन्छस्?" मैले एकै श्वासमा जवाफ दिएको थिएँ, "पाइलट बन्छु सर।" तर आज लाग्छ, भविष्यमा के बन्ने भन्ने पूर्व योजना कमै मान्छेको मात्रै हुन्छ होला। समय र परिस्थितिले जता जता डोर्याउँछ, मान्छे त्यतै त्यतै डोरिने हो। यो वा त्यो बन्ने कुरा त एउटा सुन्दर सपना मात्र हो। त्यसमा पनि साँझ बिहान के खाउँ के लाउँ भन्ने आर्थिक स्थितिको नागरिकले भविष्यको योजना के नै बनाउन सक्छ र? उसका लागि त भविष्य भनेको भरे बेलुका हो, लक्ष्य भनेको एक पेट दाल भात हो र उद्देश्य भनेको जसोतसो बाँच्नु मात्र हो। म त्यही वर्गको एउटा साधारण श्रमिक। वैदेशिक रोजगारीमा जानुको उद्देश्य पनि खासै ठुलो छैन मेरो। त्यही एउटा सानो घर बनाउने, घरमा दुई छाक मिठो मसिनो खाने, सन्तानलाई उचित शिक्षा दीक्षा दिने, परिवारलाई एकसरो कपडा, दुःख बिराम पर्दा चन्दा माग्नु नपरोस्, मरु मराउ पर्दा मलामीको अभाव नहोस्, भोकै मर्नु नपरोस्, नाङ्गै हिँड्नु नपरोस्। मेरा सपना यति नै हुन्, बस। थाहा छैन मेरा ती मसिना सपना पुरा गर्न सफल हौँला या नहौँला, तर मेरो वैदेशिक यात्राका कथा व्यथाका प्रत्येक पाना म तपाईँलाई अवश्य सुनाउनेछु। स्वदेशी हवाई यात्राका रमाइला पलहरू, विदेशी इमिग्रेसनका दुःखद अनुभूतिहरू, काम, तलब, रेमिटेन्स, बिदा, विदेशको बिर्सना, स्वदेशको सम्झना, सबै सबै विषयहरू क्रमशः सुनाउँदै जानेछु, पानाहरू पल्टाउँदै जानेछु। अहिलेलाई सुन्नेलाई सुनको माला, हेर्नेलाई फुलको माला, यो कथा तपाईँको हृदयमा जाला भन्ने बेलामा मुखमा आइहाल्ला। रियल कुरा, गजुरियल विचार, gajuriyal.com।